ताकिनी या प्रकम्पा एतद ओम कुरु कुरु मुरु मुरु चुरु चुरु नमः नमः सवा ओम नमः गणपति जय ओम नमः।
साँच्ची नै राम्रो काम हो।
सरी है साथी हो,
तपाईँहरू चाहिँ कहाँ त्यहाँ बसेको? यता आउनुहोस् न।
लु जानुहोस्।
बुझ्दा
कहाँको शिलान्यास, यसको जानकारी दिनुहोस्।
विशेष गरी हाम्रो जुन दार्जिलिङ सुन्दरीकरणको जुन एउटा प्रक्रिया हामीले गर्दैछौँ, त्यसलाई नै सुचारू रूपमा अगाडि बढाउँदै यो सुन्दरीकरणको अर्को एउटा अध्याय हामीले सुरु गरेको छौँ र यसलाई चाहिँ हामीले चोक बजार सेन्ट्रिक नै गर्ने हामीले एउटा सोच राख्यौँ र यो हाम्रो बोर्डले यसलाई कस्तो प्रकारले लिएको छ भने जुन अहिले हामी उभिरहेको बिल्डिङ, यो जुन चाहिँ डी बिल्डिङ भयो, जी बिल्डिङ भयो र यो ओल्ड पोस्ट अफिसको बिल्डिङ, यिनीहरूलाई पहिला हामी रिफर्बिसिङ र कलर गर्ने, यसलाई कलर गरेर एउटा ब्युटिफाई गर्ने, साथै तपाईँको यहाँ यो पोस्टर टाङ्नेको अगाडि जुन हामीले यो डिसमेन्टल गरेको थियौँ, यहाँनिर फेरि एउटा ब्युटिफिकेसन गरेर एउटा जग्गा सानोबडे गार्डन कम सिटिङ स्पेस र पेन्टिङ, जुन चाहिँ क्याभेन्डर्सको अगाडिपट्टि जुन कन्सेप्टमा हामीले काम गरेको छौँ, त्यही कन्सेप्टमा यहाँनिर पनि एउटा हामीले जग्गा बनाउने र साथै तपाईँको यसलाई अझै निरन्तरता दिँदै अरू कतिवटा जग्गालाई चिन्हित पनि गरेको छौँ, त्यसलाई भविष्यमा फेरि काम गर्नेछौँ। र फिलहाल चाहिँ अहिले हामीले यी बिल्डिङहरूलाई रिफर्बिसिङ गरेर, कलर गरेर र यो चौतारीहरू बनाएर, गार्डनहरू बनाएर दार्जिलिङको जनता समक्ष पस्किने एउटा जमर्को हामीले गरेको छौँ।
तपाईँले जुन ब्युटिफिकेसनको कुरा गर्नुहुँदैछ, दार्जिलिङको मुटु चोक बजारमै यो गीताङ्गे डाँडाको हालत तपाईँले देखिरहनु भएको छ। यहाँनिर बेगरहरू बस्छ, मैला कुचिला भइरहेको छ। त्यहाँनिर ब्युटिफिकेसन गरेर यो मैला कुचिला चाहिँ त्यहाँबाट बसेर यहाँ हेर्नुपर्ने हो। यसको बारेमा के सोच्नुभएको तपाईँले?
यो अति नै स्वाद लाग्दो तपाईँले क्वेसन उठाउनुभयो। विशेष अब हामीले यो जुन सुमेरु मञ्च छ, यसको एकदमै डिल्यापिडेटेड हालत भइसकेको छ र अब यसलाई पनि हामीले कुनै जग्गामा हामीले डिसमेन्टल गरेर एउटा नयाँ स्वरूप दिनुपर्ने समय आएको जस्तो मलाई लाग्दैछ र यो म बोर्डमा राख्नेछु र बोर्डमा यो बातचित गरेर र यो काम हुँदाहुँदै प्रब्ली बोर्डले मलाई पर्मिसन दियो भने र बोर्डको एउटा पर्मिसन हेतु यसलाई पनि हामी केही गर्ने हामी सोच गर्नेछौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँहरूले पोस्टर टाल्दै गरेको एरियालाई चाहिँ तपाईँहरूले ब्युटिफिकेसनको लागि त्यहाँनिर एउटा पार्कको रूपमा तपाईँहरूले कन्भर्ट गर्नु, त्यहाँनिर चाहिँ अब जस्तै अब लामो समयदेखि नै अब त्यहाँनिर है एउटा पोस्टर टालेर त्यहाँनिर समाचार सन्देशहरू दिने कामहरू भइरहेको छ, अझै पनि त्यहाँनिर पोस्टरहरू टाँसिन्छ, त्यसलाई चाहिँ अब कसरी हेर्नु, त्यसमाथि चाहिँ के छ तपाईँको?
विशेष गरी अब अहिलेको सामाजिक सञ्जालमा हेरेर गयो भने इन्टरनेटमा नै सबै चलिरहेको हुन्छ, तर अब एउटा हाम्रो प्रथा छ यो पोस्टरिङ गर्ने, एउटा हामीले पोलिटिकली पनि एउटा आफ्नो चिनो देखाउनको निम्ति यसको लागि हामी एउटा स्पेस राखिदिन्छौँ, एउटा साइडमा एउटा स्पेस राखिदिन्छौँ। त्यसलाई चाहिँ हामी एउटा नामकरणै गरिदिउँला कि कस्तो भने प्लेस अफ एक्सप्रेसन एउटा हुन्छ नि, प्लेस अफ एक्सप्रेसन, तपाईँको freedom of speech, freedom of एक्सप्रेसनलाई express गर्ने ठाउँ भनेर एउटा कुनै जग्गा त्यहाँनिर हामी बनाएर राखिदिउँला, त्यहाँ उहाँहरू आएर पोस्टर टाङ्नुहुन्छ।
यो तपाईँहरूको कार्य चाहिँ कहिलेबाट आज शिलान्यास भयो, अब कहिलेबाट सुरु हुन्छ?
अब स्टार्ट गर्छ तपाईँको, आज शिलान्यास भयो, भोलिदेखिको नै उहाँहरू कामपट्टि लागिसक्छ, किनभने हाम्रो सबै टिमै आइसक्यो र यो काम अब सुरु पनि भइहाल्छ।
ए, भोलिबाट नै सुरु हुन्छ।
यो काम आज दिन
लगभग कतिवटा बिल्डिङ चाहिँ तपाईँहरूले यो अब ब्युटिफिकेसन?
खासमा हामीले चिन्हित गरेको चाहिँ तपाईँको K building, D building, G building, अन्त यो उयो थियो यो post office, old post office. तर प्रब्लम के भयो भने के बिल्डिङ चाहिँ अलिकति तपाईँको कन्डिसन ठिक छैन। के बिल्डिङलाई चाहिँ निकै नै हामीले रिफर्बिस गर्नुपर्ने छ, त्यसले गर्दा के बिल्डिङलाई अलग्गै हामीले राखेको छौँ र यो बिल्डिङहरूलाई चाहिँ आज हामीले यो रिफर्बिसिङ र कलरिङमा राखेको छौँ। के बिल्डिङलाई फेरि पुरा रिपेयर गरेर त्यहाँबाट फेरि रिफर्बिस गर्नुपर्छ।
यसको टाइम फ्रेमहरू कस्तो प्रकारले दिनुभएको छ कन्ट्र्याक्टर?
अब यो हामीले उहाँहरूलाई 2 महिनाको समयमा चाहिँ कम्प्लिट होस् भन्ने चाहिँ भनेको छौँ र उहाँहरूले अब गर्नुहुन्छ होला त्यसलाई कस्तो प्रकारले गरेर, र अरू पनि कतिवटा बिल्डिङ हामीले चिन्हित गरेको छौँ, त्यसलाई पनि रिफर्बिस गर्नुपर्छ भनेर।
यही हाम्रो कार्यको सन्दर्भमा अझै हामीले विशेष तपाईँको एनबी सिंह रोड जुन चाहिँ यो उकालो जाने बाटो छ, ओरिएन्टको बाटो, यसलाई चाहिँ हामीले पेभर टाइल्स गर्दैछौँ। पेभर टाइल्सको काम हुनेछ यो। त्यहाँबाट अर्को तपाईँको ल्याडेन्डा रोड, त्यहाँनिर अब हामीले ल्याडेन्डा रोडलाई अन्त तपाईँको रबर्टसन रोडलाई यसलाई ब्युटिफाई गर्दैछौँ। यहाँ चाहिँ तपाईँको zebra crossing line, white lining यो सबै हुन्छ अब। अन्त त्यसले गर्दा यो विशेष चाहिँ एनबी सिंह रोडको धेरै नै हामीलाई समस्या छ। त्यहाँ चाहिँ अब तपाईँको यो पेपर टाइल्स लगाइदिन्छ, त्यो भएपछि त्यहाँनिर धेरैवटा कुरो नयाँ र ब्युटी देख्ने, राम्रो देख्ने एउटा हुन्छ जस्तो लाग्छ। र विशेष गरी मलाई लाग्छ अब गाडी चलाउनु हामीले अलिकति सोचेर सम्झेर गाडीहरू पनि चलाउनु पर्छ होला यो बाटोहरू पनि, किनभने गाडी त्यो एनबी सिंह रोडमा चले पश्चात त्यहाँबाट चाहिँ बिग्रिन्छ जस्तो मलाई लाग्छ। त्यही गाडीलाई पनि हामीले अलिकति कन्ट्रोल रूपमा चलाउनु पर्ने जस्तो पनि लाग्छ।
त्यहाँ गान्धी रोड पनि मेन्सन गरेको छ नि।
हजुर, सबै यो अस्ति यो मेस्टिक गरेको छ नि, जति पनि सबै मेस्टिक भइसकेको छ।
मेसिङ।
र गान्धी रोडमा एउटा सडन पिरियडमा मेस्टिक हुनु पर्ने अझै छ। त्यो सबै गरेर त्यहाँबाट तपाईँको यो लाइन, कलर लाइन हुन्छ, व्हाइट लाइनको व्हाइट लाइनिङ गर्छ, जेब्रा क्रसिङ गर्छ, यो सबै भएर एउटा सेफ्टी मेजर्समा पनि हाम्रो एरियालाई, हाम्रो बाटोहरूलाई गर्ने हाम्रो एउटा जमर्को छ।
यो जुन तपाईँहरूले यहाँनिर जुन पेपर टाइल्स भन्दै हुनुहुन्छ त्यसको जग्गामा मेस्टिक पनि गर्नु सकिन्थ्यो नि, किन त्यो चाहिँ गर्नु?
ज्यू, होइन, यस्तो छ कि तपाईँको योलाई मेस्टिक गऱ्यो भने चाहिँ ज्यादा चिप्लो हुन्छ भन्ने चाहिँ मलाई हेर्नुहोस् है हाम्रो इन्जिनियरहरूले भन्यो र त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि पेपर टाइल्समा कन्सन्ट्रेट गऱ्यौँ र पेपर टाइल्स पनि एकदम त्यो नचिप्लिने खालको पेपर टाइल्स त्यो लाउने भएको छ। र यो सबै इन्जिनियरहरूले भनेपछि हामीले पनि त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यही कारण भएको।